गायिका विष्णु माझीका गीत सधैँ प्रतीक्षित हुने गरेका छन्। केही वर्षदेखि भूमिगत प्राय रहेकै कारण उनका गीत प्रतीक्षित हुने गरेका हुन्। सञ्चार माध्यममा नआउने, साथीभाइलाई समेत नभेट्ने र वर्षमा एकाध मात्रै गीत आउने गरेका कारण उनका गीत धेरैको रोजाइमा पर्ने गरेका छन्। पछिल्ला केही वर्ष यता उनले तिज गीत मात्र गाउने गरेकी छन्। तिजमा विष्णु माझीका गीत सर्वाधिक धेरै खोजिनेमा पर्छन्। सामाजिक सञ्जालमा विष्णु माझीका गीत नआएसम्म तिज नै आए जस्तो हुँदैन भन्ने कमेन्टहरू पनि भेटिन्छन्। गत वर्षको तिजमा पनि उनले आइना आमा यो तिजमा बोलको गीत गाएकी थिइन्। यो गीतले हालसम्म युट्युबमा 22 मिलियन भ्युज पाएको छ। उनका गीतमा विष्णुका श्रीमान सुन्दरमणि अधिकारीको शब्द तथा सङ्गीत हुन्छ। गत वर्ष भिडियो निर्देशन पनि सुन्दरमणि आफैले गरेका थिए। कोरियोग्राफी भने मौसम हिमालीले गरेका थिए। यो पटक विष्णु माझी तिजको गीत लिएर आउँछिन् कि आउँदिनन् त? यो जिज्ञासा धेरैमा छ, तर भूमिगत प्राय बस्ने विष्णुले जवाफ दिन्नन्। उनका श्रीमान सुन्दरमणि पनि सञ्चार माध्यमबाट सधैँ टाढै रहन्छन्। यो वर्ष तिजमा विष्णु माझीको गीत आउँछ कि आउँदैन भन्ने मलाई पनि थाहा छैन। सुन्दरमणि दाईले अहिलेसम्म केही भन्नुभएको छैन। मौसम भन्छन्, उहाँले गीत रेकर्ड गरेर अडियो फाइनल भएपछि भिडियोका लागि अन्तिम समयमा काम गर्नु पर्यो भन्नुहुन्छ। त्यसैले तिज गीत ल्याउने भए पनि सुन्दरमणिले अझै केही समय लगाउने उनी बताउँछन्। विष्णुका तिज गीत तिजको केही हप्ता अगाडि मात्र निर्माण तथा रिलिज हुने गरेका छन्। विष्णु माझीका गीतको भिडियोको कोरियोग्राफी प्राय शिव विकले गर्ने गरेका छन्। उनी केही वर्ष अमेरिका रहँदा मौसम हिमालीले गरे। अहिले नेपाल आएका शिवले अन्य म्युजिक भिडियो निर्देशन गरिरहेका छन्। त्यसैले यो वर्ष यदि विष्णुको गीत आयो भने भिडियोमा कोरियोग्राफी कसले गर्छ निश्चित छैन।